हजुर, अब त्यत्रो international world wide famous नोरा फतेही जस्तो मान्छेले चाहिँ किप साइनिङ भनेर त्यसरी चाहिँ अँगालो हालेर आशीर्वाद दिँदाखेरि को चाहिँ इमोसनल हुन्न होला र? भित्रभित्र त इमोसनल भएँ नि।
कस्तो रह्यो त्यो अलिकति सुनौँ न।
एकदम रमाइलो। अब सबैको favourite world wide famous model actress नोरा फतेही होइन, उहाँ चाहिँ एकदम लभिङ नेचरको, एकदम केयरिङ पनि होइसिन्छ उहाँ। एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाउँदा चाहिँ। उहाँले अब उहाँलाई थाहा रहेछ, मैले चिनाइरहनु परेन, भोइस अफ नेपाल सिजन 6को विनर भनेर नि उहाँलाई थाहा रहेछ। अनि एकदम एप्रिसिएट गरिस्यो, नाइस सिङ्गिङ। अनि अब अरू प्रोग्रामहरूमा नि भेट्ने मौका पायो भने हामी भेट्नेछौँ भन्ने खालको कुराहरू गरिस्यो, एकदम खुसी लाग्यो।
जस्तो उहाँसँग कति मिनट जति कति चाहिँ टाइम स्पेन्ड गर्नुभयो होला तपाईँले?
त्यतिखेर अब म ब्ल्याङ्क थिएँ होइन, के भन्ने के गर्ने त्यो मलाई थाहै भएन। खै टाइम चाहिँ एक्ज्याक्ट याद भएन, तर यति राम्रो ट्रिट गरिस्यो मलाई, यति राम्ररी चाहिँ मलाई चाहिँ उहाँले रेस्पोन्स गरिस्यो कि म खुसीले केही बोल्नै सकेको थिइनँ त्यो दिन। अब के भन्ने के भन्ने भयो।
तपाईँले चाहिँ के भन्नुभयो नोरालाई चाहिँ विशेष गरी?
म हजुरको एडमायरर हो भनेर भने।
त्यस पछाडि उहाँले के भन्नुभयो?
हजुर, नाइस टु मिट you, अब keep singing, keep going, keep shining.
उहाँको बारेमा के कति सुन्नु भएको थियो पहिला चाहिँ?
हजुर, मैले धेरै सुनेको उहाँको बारेमा, धेरै सुनेको। उहाँले डान्स गरिसकेको गीतहरू चाहिँ विभिन्न पार्टी फङ्सन्सहरूमा होइन, मै पनि सुन्ने गर्छु। अब हाम्रो बलिउडकी एकदम चर्चित गायिका नेहा कक्कर म्यामले गाइसकेको होइन, सुन्छु साकी साकी, आइ गर्मी अनि लगायत थुप्रै।
जसरी त्यो कन्सर्टमा जानुभयो नि, गएर तपाईँले पर्फर्मेन्स दिनुभयो होइन, भोइसका निकै कलाकारहरू अरू पनि जानुभएको थियो, अरूभन्दा सबैभन्दा प्यारो र सबैभन्दा माया बिछोड तपाईँको भयो होइन।
हजुर। हजुर।
त्यहाँनिर हामीले हेरिराख्दाखेरि
हजुर,
कन्सर्टमा जानुभन्दा अगाडि चाहिँ उहाँसँग मेरो यस्तो राम्रो भेट हुन्छ भनेर सोच्नु भएको थियो कि थिएन?
त्यो त मैले त कल्पना पनि गरेको थिइनँ। हामी त अब गाउँ नै फर्किने होला, उहाँसँग भेट हुँदैन होला भन्ने लाग्थ्यो, तर अन्तिमसम्म बसेर भए पनि मलाई चाहिँ भेट्ने चाहना पनि थियो, अनि मैले चाहिँ भेटेँ, खुसी लाग्यो।
त्यतिखेर चाहिँ कतिको इमोसनल हुनुभयो तपाईँ चाहिँ?
हजुर, अब त्यत्रो international world wide famous नोरा फतेही जस्तो मान्छेले चाहिँ किप साइनिङ भनेर त्यसरी चाहिँ अँगालो हालेर आशीर्वाद दिँदाखेरि को चाहिँ इमोसनल हुन्न होला र? भित्रभित्र त इमोसनल भएँ नि।